मुखिया बा, परिस्थिति र बाध्यताले गर्दा म आमा, घर, यो गाउँ छोडेर त्यो बिरानो सहर जाँदैछु। मेरो फुल जस्तो बहिनी तपाईँको घरमा नोकरी गर्दैछ। मेरो बहिनीलाई पनि तपाईँको जिम्मामा छोडेर जाँदैछु। आशा छ आज उपरान्त यो घरमा मेरो बहिनीलाई केही हुनेवाला छैन।
च्याखुरीको बारेमा केही चिन्ता गर्नु पर्दैन। यो घरमा म हुन्जेल कसैले केही गर्नेवाला छैन। त ढुक्कले गए हुन्छ ज्योति।
ज्योति यो घरमा बस्दैन भने म पनि बस्दिनँ मुखिया बा। म योभन्दा धेरै मुखियानीको हेपाइ सहन सक्दिनँ।
तैँले त्यसो भनेर कहाँ हुन्छ च्याखुरी? तँ यो घरमा बस्नै पर्छ। फेरि मलाई पनि त तँलाई एक्लै यहाँ छोडेर जान रहर कहाँ छ र? तर पनि हाम्रो परिवारको लागि म जानै पर्छ।
ज्योतिले भनेको कुरा सही हो च्याखुरी। ज्योति तेरो र आमाको लागि सहर जाँदैछ। अनि अर्को कुरा, आज उपरान्त तँलाई कसैले यो घरमा नराम्रो गरेछ भने त्यो मैले जानेको छु के गर्नुपर्छ भनेर। त ढुक्क भए हुन्छ।
त्यसो भए ठिक छ मुखिया बा, म तपाईँको विश्वासमा मात्र यो घरमा बस्न तयार छु। तर आज चाहिँ म आमालाई भेट्दै ज्योतिलाई पनि बाटो लगाउन घर गएर आउँछु। कति महिना भइसक्यो आमालाई पनि देखेको छैन।
ल ठिक छ, त घर जा, तर साँझमा चाहिँ चाँडै फर्किनु है।
हुन्छ मुखिया बा।
ल ठिक छ, तिमीहरू गफ गर्दै गर, तिमीहरूको लागि म खाजा बनाउँछु।
हुन्छ मुखिया बा। अनि सुन च्याखुरी, तैँले यो घरमा आएदेखि किताब पल्टाएर हेर्नसम्म भ्याएकी छैनस्। के गरेर लेख्छस् परीक्षा? त्यही भएर म सहर गएर के गरी पैसा कमाएँ भने त सबैभन्दा पहिला यो घरको ऋण तिर्दिन्छु। त्यसपछि त तैँले पनि आरामले पढ्न पाउँछस्। तैँले पनि कहिलेकाहीँ भ्याएसम्म किताब हेर्दै गर्नु।
हुन्छ दाजु।
अनि अर्को कुरा च्याखुरी, मुखियानी र सानो काजीसँग धेरै मुख नचलाउनु। उनीहरूले भनेको कुरा मान्नु। उनीहरूले भनेको कुरा मान्दैमा तेरो केही जाँदैन। र कहिलेकाहीँ आमालाई भेट्न मुखिया बासँग छुट्टी मागेर घर पनि जाने गर्नु। बुढेसकाल लागेको आमालाई कतिखेर के हुन्छ थाहा नै हुँदैन च्याखुरी।
खोइ दाजु, घर जाने कुरा त सम्भव होला कि नहोला। सबै कुरा मुखियानीको हातमा भएपछि कसैको केही लाग्दैन।
लौ तिमीहरू खाजा खाएर घर जाऊ, ज्योतिलाई सहर पठाउनुको लागि तयारी गर्नुपर्छ होला।
हुन्छ मुखिया बा, तर तयारी त के नै गर्नुपर्छ होला र। लाहुर जाने होइन, विदेश जाने होइन, त्यही एउटा बिरानो सहर त हो नि मुखिया बा। तर सहर गएर कहाँ बस्ने, के गर्ने, कसले दिने काम, त्यो कुरामा चाहिँ अलिक पिर लागिरहेछ मुखिया बा।
सहरमा मेरो चेली ठुलो दोकान गरेर बस्छे, म उसलाई फोन गरिदिन्छु। त त्यहीँ गएर बस्नु, सायद तँलाई पनि चिन्छ होला, तैँले पनि चिन्नुपर्ने
पुतली फुपूको कुरा गर्नुभएको हो तपाईँले?
हो।
आँखा नदेख्ने मान्छेले चिन्न त कहाँबाट चिन्नु होला र मुखिया बा? फेरि त्यत्रो ठुलो सहरमा उहाँको घर भनेर कसरी थाहा पाउनु?
त पिर नगर, म पुतलीको नम्बर लेखिदिन्छु, त्यहाँ पुगेर कसैलाई फोन गर्नु लाउनु।
हुन्छ मुखिया बा। अनि साँच्ची आज मुखिया र सानो काजी देखिनुहुन्न नि मुखिया बा, उहाँहरू कता जानुभयो?
घरमा रासन पानी सकेर माथि चोकतिर लिनुभएको छन्, सायद आउँदै होला।
ए हस् मुखिया बा, हामी पनि लाग्छौँ अहिले।
हुन्छ, राम्ररी जानु है।
हस् मुखिया बा, गफे गफमा ढिलो पो हुन लागेछ। हिँड च्याखुरी।
हुन्छ हुन्छ।
तँलाई भारी कस्तो गरौँ भयो होला बाबु, एकछिन बिसाउने हो कि?
त्यही त आमा, लास्टै काँध गलिसक्यो, यहाँ चौतारामा एकछिन राखौँ ल।
साँच्ची एउटा कुरा थाहा छ बाबु?
के कुरा आमा?
त्यो अन्धा छ नि अन्धा, त्यो पनि सहरमा पैसा कमाउनु मुन्टिने रे।
आमा पनि पत्याउने कुरा गर्नुहोस् न।
त्यही खबर लिएर आएकी थिएँ फुलमाया।
होइन आमा, त्यो अन्धालाई चाहिँ कसले दिन्छ सहरमा काम? न ज्ञान छ, न शिक्षा छ, न केही कुराको सिप छ। त्यस्ता मान्छेलाई सहरमा काम चाहिँ होइन, ताल पर्यो भने लात चाहिँ हान्न बेर लाउँदैन।
त्यही त बाबु, एउटी छे कालीनाग, बिहे गरी भने 5 जनाको आमा हुन्छ होला। अहिलेसम्म घरको काम गर्न केही जाने कि होइन। अब त पनि निको भइहालिस्, बरु त्यसलाई घरबाट निकाल्नु पर्छ जस्तो छ।
खोइ आमा, अब के गर्ने? हुन त अन्धाको आमाको आफ्नै छोरी पनि होइन रहेछ, अर्काकै छोरी भए पनि आफ्नै सम्झेर हाम्रोमा ऋण तिर्न नोकरी बसेकी छे। अहिले नै ननिकाल्ने हो कि आमा? मान्छे छुच्ची भए पनि मन त निकै सफा छ आमा च्याखुरीको। अनि फेरि म अस्ति लडेर मेरो खुट्टा भाँचिँदा पनि मेरो हेरचाह गर्ने उही थिए। अनि फेरि च्याखुरी आएपछि त तपाईँलाई पनि घरको काम गर्न निकै सजिलो भएको छ नि आमा।
त्यो त हो नि बाबु, तर त्यसले गर्दा मैले तेरो बुवाको झापड खाएको छु। त्यो कुरामा मलाई चित्त बुझेको छैन।
बितेको कुरा सकियो आमा, तर अहिले नै च्याखुरीलाई घरबाट ननिकालौँ। तपाईँ पनि आफ्नो मितिनी भेट्न र उपचारको लागि सहर जाने भन्दै हुनुहुन्छ। कम्तीमा घरको काम त गर्छ, घरको काम र गाईबस्तु स्याहारी भने भइगयो। तपाईँ आएपछि त निकाले पनि केही फरक पर्दैन।
कुरा त ठिक गरिस् बाबु। म सहर गएर मितिनी भेटेर र नसाको उपचार गरेर आएपछि त्यसलाई घरबाट निकाला गर्नुपर्छ। अस्ति पो तँ लडेर खुट्टा भाँचिस् र तेरो स्याहार सुसार गर्नको लागि ऋण तिर्ने न्युमा त्यसलाई नोकर्नी राखी टोपलेको। अब त तँ पनि ठिक भइहालिस्, त्यसलाई राखेर काम छैन।
अनि आमा, तिनीहरूले घिचेको ऋण तिर्न अझै कति बस्नुपर्छ च्याखुरी हाम्रो घर?
भर्खर त 3 महिना हुँदैछ, अझै कति छ कति। म नहुँदाखेरि त्यसलाई बेसरी पेलाउनु।
हुन्छ आमा, त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब जाउँ होला आमा, अबेर भइसक्यो, फेरि कतिखेर गएर भात पकाइ खानु।
हुन्छ बाबु, जाउँ अब।
खै छोरा सहर जान्छु भन्छ, कसले खानु देला, कसले लाउनु देला, कहाँ गएर बस्ने, यो केही थाहा छैन। मसँग पनि 1000 बाहेक पैसा पनि छैन, के खर्च दिनु, यो के के बेर्नु पर्ने हो? हे भगवान, म बिरामी नभएको भए त यसो खेतला पातला गएर पैसा हुन्थ्यो होला। म बिरामी भएर पैसा बनाउनु पनि सकिएन।
आमा, आमा, ए आमा,
ए चेखरी, त पनि आइस?
अनि आमा।
अनि साह्रै दुब्लिस रहेछ त, अनि खतै खत पनि छ, के भयो?
के हुनु र आमा, यो सब मुखेनीको करामत हो। अझ झन् ज्योति त्यो घरमा नबस्ने भएपछि के के सहनु पर्ने हो खै कुनी।
तँलाई केही हुँदैन च्याखुरी, मुखिया बाले भनिसक्नु भएको छ। मलाई लाग्छ मुखिया बाले भनेपछि त्यहाँ कसैले केही गर्न सक्दैन।
खोइ दाजु, चोर्ने बानी परेको मान्छेले जसरी पनि चोरिहाल्छ। मुखेनी देखेकै हो, सानो काजी पनि देखेकै हो।
एक दुई दिन दुःख गर्दै गर् च्याखुरी, त्यसपछि त सबै ठिक हुन्छ। अनि आमा, तपाईँले के खाजा खानुभयो?
छैन। अनि तिमीहरूले खायौ?
हामीलाई त मुखिया बाले खाजा चिउरा दिनुभएको थियो। मैले तपाईँले के खानुभएको छैन होला भनेर गोजीमा हालेर ल्याइदिएको छु। थाल थाप्नुहोस् त आमा।
आमा, यो चिउरा खानुस् ल, तपाईँ भोकाउनु भयो होला भनेर मैले लुकाएर ल्याइदिएको।
ल ल। अनि तिमीहरूले चाहिँ खायौ?
हामीले अघि खाएर आयौँ आमा।
ज्योति, त गएपछि त यत्रो धेरै मेरो ख्याल कसले गर्छ?
म छु नि आमा, म मुखेनीलाई ढाँटेर भए पनि तपाईँलाई भेट्न आइहाल्छु नि, पिर नमान्नुहोस्। बरु आज रात पर्न आँट्यो, म जान्छु होला। मुखिया बाले छिट्टो आउनु भन्दै हुनुहुन्थ्यो, अब दाजुलाई बाटो लाउनु पनि मैले आज पाइनँ।
पर्दैन जानु, भोलि बिहानै दाजुलाई बाटो लाएर मात्रै जा।
होइन आमा, म जानै पर्छ। फेरि म गइनँ भने मुखेनीले म माथि अर्को घटना घटाउन बेर लाउँदिनन्।
त नडरा च्याखुरी, सबै मुखिया बाले सम्हाल्छन्। फेरि रात पनि पर्न आँट्यो, अनि कति पछि हामी सँगै भएको, भोलि फेरि छुट्टिँदैछौँ। आज सबै परिवार बसेर एकसाथ भात खाउँ, अनि भोलि बिहान सँगै छुटौँ। आज नजा।
हुन्छ दाजु, उसो भए म खाना बनाउँछु, आमा र त मिलेर बिहानको लागि तयारी गर्दै गर। छिटो खाना खाएर सुत्नुपर्छ।
ल च्याखुरी।
च्याखुरी छिटो उठ, अहिले दाजुलाई जानु ढिलो हुन्छ। अनि ज्योति त पनि उठ, हातमुख धो।
आमा, आज त अघि उठ्नु भएको छ त तपाईँ त।
तँलाई गाडीले छोड्छ भनेर छिटो उठेको नि बाबु।
आइज दाजु, हात मुख धु।
पानी दिएको च्याखुरी, ल यो चस्मा समातेको छु। खै च्याखुरी, मेरो चस्मा लिएले।
ल बाबु, हिँड्ने बेलामा दही खाएर जानु भन्छ।
आमा, हाम्रोमा त दही थिएन त, कहाँदेखि ल्याउनु भयो?
बाथिल्लो घर खत्रीकोबाट ल्याएको।
ए
ल बाबु। बाबु,
किन आमा?
यो झोलामा तेरो सामान र खाजा लगाइदिएको छु, भरे बाटोमा भोक लाग्यो भने खा ल।
हुन्छ आमा, अब हामी पनि जान्छौँ होला। च्याखुरीले मलाई माथि बाटोसम्म पुर्याएर गाडी चढाएर ऊ पनि मुखिया बाकोमा जान्छ। ढिलो हुन आँट्यो, गाडीले छोड्छ होला आमा। च्याखुरी झोला बोक्त नानु।
ल बाबु, मसँग खर्च पनि छैन, पैसा पनि छैन, यति लगेर जाऊ ल, भरे बाटोमा भोक लाग्छ, खाजा खानु ल।
खै पर्दैन थियो होला आमा, तपाईँहरू बिरामी हुँदाखेरि के चलाउनु हुन्थ्यो, फेरि मसँग पनि खर्च छैन।
ल जाऊ, यति राखेको थिएँ।
ल आमा, हामी जान्छौँ, राम्रोसँग बस्नुहोस् है,
ल ल बाबु, ल ल, राम्ररी जाऊ।
आफ्नो ख्याल गर्नुहोस्। हिँड च्याखुरी।
ए ज्योति पनि सरिनेछ। अनि यो च्याखुरी कहाँ हिँडेको? च्याखुरी?
हजुर काकी,
ए अनि दाजुलाई डराउँदा कहाँ हिँडेको च्याखुरी?
ज्योतिलाई बस चढाउनुको लागि चोकसम्म हिँड्दै गरेको नि काकी। अनि आज त भारी पनि तपाईँले अघि पुऱ्याउनु भएछ।
हो नि च्याखुरी, आज त घाँसको भारी छिटै पुग्यो नि। आज त ज्योतिको सायद राम्रै हुने भयो।
त्यही त काकी।
ज्योति धेरै दिउँ भन्दा दिनु सक्दिनँ, यति 50 रुपियाँ बाटोमा यसो मिठाई खाँदै जानु ल।
पर्दैन थियो नि काकी।
होइन है, भरे भोलि आउँदा धेरै पैसा कमाएर ल्याउनु ज्योति, जानु ल।
हुन्छ काकी।
ए ज्योति, घरमा आउँदा बुहारी पनि लिएर आउनु है।
ए काकी पनि जिस्किनु हुन्छ भने। ल भइगयो काकी, ढिला आउन आँट्यो, हामी जान्छौँ ल।
ल ल नानी, जानु जानु।
ल चोक पनि आइपुगेछ दाजु, गाडी पनि छुटिसकेछ, अब अटोमै जा ल।
हुन्छ च्याखुरी। ल च्याखुरी, म पनि जान्छु,
ल झोलासम्म।
आफ्नो ख्याल गर, आमाको पनि ख्याल गर, राम्रोसँग बस है।
हुन्छ, त पनि राम्रोसँग जा, आफ्नो ख्याल राख।
ल च्याखुरी, ल बाई बाई च्याखुरी, राम्रोसँग बस।